अहिले चाहिँ पशुपति क्षेत्रमा होइन ठ्याक्क मेरो सब्सक्राइबर भेट्नु भएको छ। तपाईँले हेर्नु भएको रहेछ भिडियो, त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु। अहिले के गरिरहनु भएको छ त?
चिया बेच्छु म, मेरो इन्टरभ्यू छ अहिले टाइम्स खबर नेपालमा, अनि टिकटकबाट भाइरल भएको यसरी म।
ए हो? ए ल ल ल, एकदम राम्रो। ल प्रगति गर्दै जानु, शुभकामना तपाईँलाई। ल ल एकदम राम्रो, बिजनेस पनि गर्नुपर्छ होइन, अनि आफ्नो क्षेत्रबाट ग्रोथ पनि हुनुपर्छ, राम्रो कुरा हो।
हुन्छ।
ल बसमा चाहिँ चढिसकेको छु होइन, अनि अब चाहिँ म कलङ्कीबाट चाहिँ होइन पशुपति मन्दिर जाँदैछु। सो फाइनल्ली गाइज अहिले चाहिँ म पशुपति मन्दिरमा आइरहेको छु होइन। उतापट्टि हाम्रो बुवा पनि हुनुहुन्छ र यतापट्टि चाहिँ पशुपति मन्दिरको मेन अगाडिको सुरुको यो दक्षिणद्वार भन्दो रहेछ होइन। यो दक्षिणद्वारमा चाहिँ म अहिले उभिएको छु होइन। सो अब चाहिँ हामी भित्र जान लागिरहेछौँ, अनि भित्र जानुभन्दा पहिला चाहिँ हामीले फुल प्रसादहरू चाहिँ किन्नुपर्ने हुन्छ होइन। सो उता हाम्रो बुवाले चाहिँ किन्न लाग्नु भएको छ।
राम्रो होस्, घरमा सुख शान्ति राखिदियोस्, बालबच्चा दुःख पुग्नु र टाढा राखिदियोस्। यो नरिवल घरमा पुग्छ, पानी मात्र चढाइन्छ है। चेयरले पक्रिनुहोस्, यो प्रसाद पनि पुग्छ।
अनि अब चाहिँ यहाँ जुत्ता चप्पल खोल्नुपर्ने रहेछ मन्दिर जानलाई। सो अब चाहिँ जुत्ता चप्पल चाहिँ यहाँ बुवाले खोलिसक्नु भएको छ। अब चाहिँ मैले पनि खोलेर होइन टक्क अब चाहिँ हामी भित्र जाँदैछौँ। यताबाट चाहिँ पशुपतिको गेट देखिरहेको छ होइन, यताबाट तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यो गेटबाट चाहिँ भित्र गएर होइन अनि त्यहाँ चाहिँ पूजा गरेर आउनेछौँ। सो अब चाहिँ भित्र चाहिँ भिडियो गर्न चाहिँ अलाउ छैन जस्तो लागिरहेको छ मलाई। सो अब हेरौँ, अलाउ छ भने चाहिँ अब भिडियो गरौँ ल, अलाउ छैन भने त गर्न कहाँ पाइयो र होइन, भिडियो गर्न पाइँदैन। अनि यतापट्टि चाहिँ भिडभाड चाहिँ अति धेरै छ क्या, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन। आज खास दिन त केही पनि होइन, भए पनि आज भिडभाड चाहिँ अति धेरै नै छ।
गुरु चाहिन्छ गुरु लिएर जानु, पूजा गरेको गुरु सबै ठाउँमा राम्रो छ। गुरु चाहिन्छ।
अहिले चाहिँ हामी पशुपतिमा चाहिँ दर्शन गरेर निस्किसकेका छौँ। अनि भित्रपट्टि चाहिँ फोटो भिडियो गर्न चाहिँ अलाउ छैन कि, अनि त्यो भएर चाहिँ मैले भित्र चाहिँ भिडियो गरिनँ। सो यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ पशुपति मन्दिरको चाहिँ बाहिरको चाहिँ मेन गेट हो यो। अनि यतापट्टि चाहिँ हाम्रो बुवा हुनुहुन्छ। घुम्नु भयो त पशुपति?
शिरमा चन्द्रमा बस्दिउन्, पाउमा शत्रु गरिदिउन्, त्यहाँ लक्ष्मी बस्दिउन्, जे चिताउनु भएको छ सो पुर्याइदिउन्। शिवले शक्ति दिउन्, देवीले शक्ति दिउन्, 33 देवले रक्षा गरिदिउन्, रोग हटाइदिउन्, कष्ट हटाइदिउन्, दुःख हटाइदिउन्, आँटेको भावना इच्छा पूर्ण भरिपूर्ण होस्, नौग्रह शान्ति हुन्, पशुपतिनाथले रक्षा गरिदिउन्, बाबुलाई राम्रो होस्, कल्याण होस्, जे काम आँट्यो पनि शिवले शक्ति दिउन्।
सो फाइनल्ली गाइज अहिले चाहिँ पशुपति क्षेत्रमा होइन ठ्याक्क मेरो सब्सक्राइबर भेट्नु भएको छ।
आउँदैछु।
यतातिर चाहिँ युट्युब च्यानल छ अरे उहाँको पनि। अनि मैले कुनै दिन उहाँको युट्युब च्यानलमा कमेन्ट पनि गरेको थिएँ अरे, तर मैले चाहिँ झ्याप्प बिर्सेँ होइन। म चाहिँ अब झुट बोल्दिनँ होइन, याद गरेको भए मैले भन्थेँ, तर तपाईँले भन्नु पनि कता नुहाउन गएको, घुम्न गएको, त्यो म घुम्न गएको हो पनि होइन। तपाईँले हेर्नु भएको रहेछ भिडियो, त्यसको लागि चाहिँ thank you भन्न चाहन्छु। अहिले के गरिरहनु भएको छ त? अनि
चिया बेच्छु म, मेरो इन्टरभ्यू छ अहिले टाइम्स खबर नेपालमा, अनि टिकटकबाट भाइरल भएको यसरी म।
ए हो? ए ल ल ल, एकदम राम्रो। ल प्रगति गर्दै जानु, शुभकामना तपाईँलाई। ल ल एकदम राम्रो, बिजनेस पनि गर्नुपर्छ होइन, अनि आफ्नो क्षेत्रबाट ग्रोथ पनि हुनुपर्छ, राम्रो कुरा हो।
हुन्छ।
ल दिपुज भ्लग,
दिपुज भ्लग छ नि, अर्को के हो त?
दिपुज गेमिङ
कति मोनिटाइज भयो त्यसमा?
भइसक्यो। भर्खरै बागमतीको साइडमा आउँदा बित्तिकै होइन एकजना चाहिँ दाइले होइन, दाइ भन्नु पऱ्यो उहाँ चाहिँ होइन, चिया बेच्दै हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मेरो युट्युबको भिडियोहरू हेर्नुहुँदो रहेछ कि, अनि मेरो युट्युब च्यानलको नाम चाहिँ एक्ज्याक्टली थाहा रहन्छ। अनि मलाई त अलिकति कस्तो कस्तो प्राउड लाग्यो यार पशुपतिमा आएर होइन। पशुपतिमा आइसकेपछि चाहिँ ठ्याक्क सब्सक्राइबर भेट्दा त मलाई धेरै खुसी लाग्यो। अहिलेसम्म मलाई कसैले तपाईँको भिडियो हेरेको भनेर चाहिँ मलाई भनेको थिएन, रोकेर होइन मलाई त्यसरी भन्यो क्या, जे होस् बवाल रमाइलो लाग्यो मलाई त्यो देख्दाखेरि चाहिँ। यहीँ देखाउन ल्याएको यहाँ। आप आधुनिक बाबा जैसे लग रहे हो, छोटे आप भी बहुत प्यारे लग रहे हो। सो गाइज हामी चाहिँ पशुपति क्षेत्र चाहिँ पुरै घुमिसकेका छौँ होइन। अनि यतापट्टि चाहिँ बाबासँग चाहिँ कुरा गर्न खोजेको, बाबाले चाहिँ भिडियो गर्न चाहिँ दिनु भएन, अनि त्यो भएर चाहिँ अनि हामी निस्किन थालेको होइन। बागमती नदी कटिसकेपछि चाहिँ हामी चाहिँ यतापट्टि पशुपतिको फोटो खिच्न लागिरहेका छौँ। यतापट्टि सिधै मेरो अगाडिपट्टि चाहिँ पशुपतिको मन्दिर छ होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
पशुपतिको चाहिँ यो सिँढीमा आइसकेपछि होइन, मेरो दिमागमा चाहिँ खुराफाती आइडिया आयो। अनि चाहिँ मैले के गर्न लागिरहेको छु भन्दाखेरि यतापट्टि यो जुन मन्दिरहरू देखिरहेको नि, यो प्रत्येक मन्दिरलाई चाहिँ म टच गरेर आउँछु क्या। सो त्यो भएर चाहिँ म टच गर्न जाँदैछु होइन। म काउन्ट पनि गर्छु कतिवटा मन्दिर रहेछ। यो मन्दिर एक होइन, 1 भयो है, 1। अनि यो 2, अनि यतापट्टि अर्को 3 होइन, 3वटा भइसक्यो। सो अब चाहिँ म तल झर्दैछु। कतिवटा रहेछ गनौँ है त, 3वटा भयो। अनि यससँग एउटा 4, 4 भयो होइन, 4। अब चाहिँ ओहो, 5, पुरै बाँदरहरू पुरा पिङ खेलिरहेको छ यार। ओ 6, 7। यतातिर गुरुजी पनि हुनुहुँदो रहेछ। ओ गुरुजी सन्ध्याहरूमै।
अनि कहाँ 20 25।
अनि यतापट्टि 8, 8वटा टच गरिसकेँ है। 8वटा कि 7वटा बिर्सेँ त यार, 8वटै होला सायद। यससँग चाहिँ 9,
ल म फोन आयो, अर्को फोन आयो, एकछिन काट्नु त।
यससँग 10। यतातिर चाहिँ टुरिस्टहरू छ होइन। 11,
देवल।
यसलाई देवल भन्छ, 12, ए देवल भन्दो रहेछ यसलाई गाइज। 12वटा मैले कतिवटा टच गर्छु त्यो होइन, 13वटा है। प्रत्येकको चाहिँ मन्दिरभित्र चाहिँ शिवलिङ्ग छ। सो उता तपाईँले देखाउन सक्छु होइन, यहाँ तपाईँले देखाउन सक्छ, प्रत्येकमा चाहिँ शिवलिङ्ग छ क्या। यसलाई चाहिँ देवल भनिँदो रहेछ। अनि यतापट्टि यो 15 है, यहाँ पनि शिवलिङ्गै छ है।
ऊ त्यहाँ बाहिर देखाउनु न, ऊ त्यहाँ मान्छे हेर्नु न।
अनि हजुर ए ल भइहाल्छ नि। सो यतापट्टि पनि छ होइन, 16 भयो होला सायद, 16। अनि यो चाहिँ 17। अनि यतापट्टि छेउतिर चाहिँ होइन, यतापट्टि चाहिँ यो बागमतीको नदी छ। अनि यतापट्टि चाहिँ यहाँ तिथि श्राद्धको कार्यक्रम भएको छ कि के भइरहेछ होइन, पूजाआजा भइरहेछ। अनि यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ पुरै यो पशुपतिको मन्दिर साइडमा चाहिँ, यहाँ नदीको साइडमा चाहिँ त्यहाँ पुरै चट्टान छ क्या, र पनि त्यहाँ घरहरू बनाइरहेछन् है। अब चाहिँ म कति भनिरहेको थिएँ यार, काउन्ट गरेर बिर्सेँ यार, 13 14 15 कति भनिरहेको थिएँ, 16। अनि त्यसपछि एउटा यो भयो होइन, अब मैले चाहिँ बिर्सेँ कतिवटा होइन। अनि एउटा यो भयो, अनि अर्को चाहिँ अर्को यहाँ। र फाइनल्ली मैले चाहिँ सबै यहाँ भएभरिका चाहिँ काउन्ट गरेर चाहिँ होइन, काउन्ट भन्दा पनि मैले टच गरेर चाहिँ भ्याइसकेको छु। मेरो उद्देश्य काउन्ट गर्नुभन्दा पनि टच गर्नु थियो होइन। सो यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बागमती छ होइन, बागमती नदी। अनि उता तलपट्टि चाहिँ होइन मान्छेहरू चाहिँ जलाइरहेका छन्। अनि यतापट्टि चाहिँ मान्छेहरू यतापट्टि पनि घुम्दा रहेछन्। सो यतातिर जाँदैछु म। यतातिर चाहिँ यहाँ चापी लगाएर रहेछ होइन, त्यो भएर चाहिँ म यतातिर जान चाहिनँ। गाइज, नेपालीहरूलाई चाहिँ धर्म परिवर्तन गर्दैमै सुख छैन होइन, तर विदेशीहरू पर्यटकहरू चाहिँ होइन यहाँ चाहिँ यो धर्मको चाहिँ राज जानलाई होइन यति मरिहत्ते गर्छन्, यति मरिहत्ते गरेर चाहिँ आइरहेका हुन्छन् होइन। तर नेपालको नेपालीलाई नै थाहा छैन यहाँको यो धर्मको बारेमा चाहिँ होइन, मान्छेले डिपमा चाहिँ नलेज लिनै खोज्दैन। बाहिरको मान्छेहरू आएर चाहिँ भजन कीर्तन गरिरहेछ, तर नेपालको मान्छेलाई त्यसको मतलब छैन। I don't know but होइन, तर जुन नेपालको जुन यो धर्म संस्कृति छ नि, त्यो चाहिँ नेपालीहरूले चाहिँ एडप्ट गर्न चाहि नै रहेको छैन क्या। विदेशीहरूले चाहिँ एडप्ट गर्न चाहिरहेछ होइन, यसको बारेमा बुझ्न चाहिरहेछ, तर खै नेपालीहरूले चाहिँ के हो के हो। अब चाहिँ हामी पशुपति मन्दिरबाट चाहिँ फर्किन लागिरहेछौँ होइन। अनि हामीले चाहिँ मजालेसँग चाहिँ 1-2 घन्टासम्म चाहिँ पुराका पुरा पशुपति मन्दिर अवलोकन गरियो, तर पनि हामीले चाहिँ त्यो अवलोकन गरेर चाहिँ सक्न सकेनौँ के। यति धेरै भास्ट छ होइन, यति धेरै गहिराइमा छ होइन। अब त्यो कुरै नगरौँ न होइन, कति छ कति छ भित्र गएर चाहिँ मैले सबै कुराहरू चाहिँ तपाईँलाई एक एक गरेर चाहिँ वर्णन गर्न सकिनँ होइन, त्यसको लागि चाहिँ I'm very very sorry. अनि त्यहाँ भिडियो गर्न पनि फेरि दिँदैन के, त्यो हुँदाखेरि चाहिँ मैले भिडियो गर्न पाएको। तपाईँले देख्न सक्छ हेलिकप्टर आइसकेको छ है, उहाँ हेर्नु त हेलिकप्टर यति नजिक नजिकमा चाहिँ होइन हेलिकप्टर देख्दाखेरि चाहिँ मजा लागिरहेछ। सो अब चाहिँ हामी चाहिँ यो पशुपति क्षेत्रबाट चाहिँ अब हामी निस्किन लागिरहेछौँ। जाऊँ अब जाऊँ। अब चाहिँ हामी चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। सो यतापट्टि चाहिँ गाडी आइरहेको छन् होइन, हामी खास जानुपर्ने चाहिँ कलङ्की हो। सो अब कलङ्कीको गाडी म कुरेर बस्छु, कति बेला आउँछ, जति बेला आउँछ त्यति बेला चाहिँ म चढेर जानेछु। सो अहिले चाहिँ हामी चाहिँ बसमा चढिसकेका छौँ होइन, अब हामी कलङ्की जानुपर्ने हुन्छ। आउनु आउनु। अहिले चाहिँ हामी चाहिँ झर्न लागिरहेछौँ होइन, खसी बजार चाहिँ म आइसकेको छु। अनि यतापट्टि चाहिँ हाम्रो बुवा पनि हुनुहुन्छ होइन। ल आउनु आउनु। अब जाऊँ ल। सो बसबाट ओर्लिसकेपछि अब हामीलाई चाहिँ बाटो क्रस गर्नुपर्ने हुन्छ होइन। यतातिर चाहिँ गाडी आइरहेछ। ल ल ल तपाईँ मलाई समाउनु न।
जेब्रा पुल तरिसकेपछि होइन म यतापट्टि चाहिँ यो पुलमा आइरहेको छु। अनि यो पुलदेखि साइडमा चाहिँ ठ्याक्कै भाटभटेनी छ होइन। अनि यो भाटभटेनीको ठ्याक्कै आडमा चाहिँ हाम्रो मामाको घर छ। सो अब चाहिँ हामी चाहिँ मामाको घर जाँदैछौँ होइन। के हेरेर बस्नु होइन जाम। सो पशुपतिमा चाहिँ पूजा गरेर आउँदाखेरि होइन यहाँ निधारमा टिको लगाइदिएका थिएँ। मेरो निधारमा चाहिँ टिको नै छैन अहिले। तपाईँको निधारमा चाहिँ अहिलेसम्म टिको छ त? त्यो टिको त गएको छैन त। सो गाइज अहिले बजिरहेको छ दिउँसोको 2 होइन। अनि हामी चाहिँ बिहान आएर होइन सुतेको। अनि अहिले चाहिँ म भर्खर उठेको, बिस्तारा पनि मिलाएको छैन। अनि बिहान आएदेखि होइन अहिले ठ्याक्क उठ्दाखेरि चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि एकदम बिहान भर्खरै उठेको होइन। अनि म सुतिसकेपछि पानी परेछ। अनि त्यहाँबाट चाहिँ मौसम चाहिँ बब्बाल देखिरहेछ है। अनि त्यहाँबाट चाहिँ काठमाडौँको यो पुरा यो भ्याली देखिन्छ है यो झ्यालबाट चाहिँ। यतापट्टिबाट चाहिँ पुरा हाइवे यसो मजाले अवलोकन गरिरहेको छु। अनि अब चाहिँ म होइन हल्का फुल्का नुहाइ धुवाइ गर्छु। नुहाइ धुवाइ चाहिँ कम्प्लिट भइसकेको छ। अब म जानेछु रुमतिर। गाइज म चाहिँ अलि ढिला नै उठेको रहेछु होइन। अनि त्यो हुँदाखेरि चाहिँ बुवाले चाहिँ खाना खाइसक्नु भएको रहेछ। अनि माइजूले चाहिँ मलाई कुरेर बसिरहनु भएको रहेछ खाना खानलाई। सो अब म चाहिँ किचनमा जाँदैछु। यतातिर चाहिँ खाना रेडी पारिसक्नु भएको छ माइजूले। अनि यतातिर माइजू हुनुहुन्छ। अनि खै त मामा?
मामा तल हुनुहुन्छ।
पसलमा जानुभयो?
पसलमा।
ए, मलाई मात्रै कुरेर बस्नु भएको छ। सो गाइज अहिले बजिरहेको छ बेलुकीको 8:30 होइन। अनि आज चाहिँ तिजको दर खाने दिन रहेछ। अनि हामीले चाहिँ दर खाइसक्यो। अनि यतापट्टि चाहिँ माइजू चाहिँ काम गरिरहनु भएको रहेछ। अनि त्यो भएर चाहिँ माइजूलाई पनि अलिकति सहयोग गर्नु पऱ्यो भनेर चाहिँ म रोटी बनाउनु लागिरहेको छु। सो अब चाहिँ म रोटी बनाउँछु है। कस्तो रोटी बन्दो रहेछ हेरौँ है त।
ठुलो नगरेर आएन हुन्छ अहिले।
होइन।
ए भयो भान्जा तेल आएन आएन, उताबाट बन्द गर्नु, ग्यास बन्द गर्नुहोस् त, ऊ त्यहाँ गएर, त्यहाँ गएर ग्यास बन्द गर्नुहोस् त।
भाइ चाहिँ हो। कता छ गाई?
हो त्यहाँ छ, तल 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 तल। भाँचिया होइन त, फुस्किया हो। रेगुलेटर बन्द गरिदिनुहोस् त।
धन्यवाद, भिडियो बनाउनु भनेन नि। यस्तो भयो नि त अनि।
यस्तो फुटेछ क्या त्यहाँ, फुट्यो फुट्यो।
यो फुटिसक्यो। सो अब चाहिँ म यहाँ सेलरोटी पकाउनु लागिरहेको छु होइन। अब कस्तो बन्दो रहेछ मेरो सेलरोटी हेरौँ। खोइ अब क्यामेरामा नजिक आउनु पऱ्यो नि त अब।
हातमा कति छ?
वाउ, हाम्रो सेलरोटी गाइस, गाइस यो सेलरोटी कम।
ओ गाइस यतापट्टि चाहिँ क्यामेराम्यान कतिले नपरेर होइन मेरो सेल बिग्रिसकेको छ। तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ है, मेरो सेल पुरै बिग्रिसकेको छ।
पाकेको सेलरोटी तेलमा हालेर क्यामेराम्यानको कारणले।
क्यामेराम्यानको कारणले।
ओरा यस्तो हुँदो रहेछ नि माइजू, हेर्नु त।
कस्तो भयो रोटी भयो कि अर्को मुसै मुसै भयो त।
ओ कति मेहनत गरेर बनाउनु भएको छ है माइजू तपाईँले, तपाईँको मेहनत बल्ल देख्यो नि त नि यहाँ। यति मेहनत गरेर बनाउनु भएको थियो हाम्रो माइजूले है।
बनाइदियो
हामीले खाँदा त कति सजिलो भयो, तर मैले आफै बनाउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ पुरै यो चाहिँ के भन्छ पकौडा पकाए जस्तो भयो क्या, पुरै पिस पिसमा।
ए झुटो झुटो भयो।
ल एउटा रोटी बिग्रियो, एउटा भ्लग त भयो नि। सो गाइस विशेष रोटी बनाइसकेपछि मैले अब हात धुन लगाइरहेको छु होइन। अनि उतापट्टि चाहिँ डान्स कार्यक्रम भइरहेको रहेछ। अब म त्यहाँ जान्छु होइन। अब एकछिन चाहिँ नाच्नुपर्ने हुन्छ हामी है। नाच्नु त पऱ्यो नि माइजू है,
नाच्नु पर्यो, नाच्नुपर्छ।
तपाईँ पनि नाच्नुपर्छ है अहिले।
हामीलाई पहिलोचोटि तिज आमा लाउनु ननाचेर भयो त, नाच्नु पऱ्यो नि।
एकदमै एकदमै। ल हुन्छ हुन्छ माइजू, ल
लु
तपाईँ भ्लगर हो?
भ्लगर होइन, टाइम पास हो पुरै।
ल देखे ल भएको छ रेकर्डिङ।
ल म यताबाट आउँछु, एकछिन भाइ यहाँनिर रातो बोल्नुपर्छ क्या।